मैले कम्युनिजममा पीएचडी गरेको हो। नेपालका 200 कम्युनिस्ट नेताहरूको अन्तर्वार्ता लिएको छु मैले। त्यसमा मुख्य माधव नेपालजी हुनुहुन्छ, यही हुनुहुन्छ। मैले नेपाली नेताहरूको एउटा के पाएँ स्वभाव भने प्राय उहाँहरू ठिक कुरा सही कुरा भनिदिनुहुन्न हामीलाई। मलाई धेरै माया लाग्छ गुरुहरूको चाहिँ, किनभने माधव कुमार नेपालजी गुरुहरूलाई ठिकसँग तपाईँहरूले व्यवस्थापन गरिदिनु भएन क्या यो देशमा। म माधव कुमार नेपालसँग आग्रह गर्छु, यी युवाहरू छुटेका छन्, हामी त बिचरा सिद्ध्यौँ, उहाँहरूलाई नसिद्ध्याउनु होला। टोइलेट जानुभयो नेताहरूलाई यहीबाट दिशा लाग्छ, समस्या हुन्छ नेताहरूलाई।
हाम्रो डाक्टर सुरेन्द्र केसीजीले त झन् चिरा चिरा पारेर सबै पक्षहरू देखिरहनु भएको छ।
योगेश भट्टराईको त्यो कोटेसन मलाई एकदम मन पर्यो। जुन देशमा गुरुहरूको सम्मान हुँदैन त्यो देशले कहिले पनि कल्याण गर्न सक्दैन। योगेशजी, तपाईँ अहिले मन्त्री हुनुहुन्छ, तपाईँको पोजिसन यही हो कि बदलिसक्यो?
सुरेन्द्र केसी र उहाँको कुरा सुन्ने बेलामा हाम्रो नन्द प्रसादले एकछिन कता बसेर पर्नुभएको थियो, छाला गराइसक्नु भएको थियो, उहाँ त बेपत्तै हुनुभएछ। यही हुनुहुन्छ।
जिल्लाको कार्यक्रम भएको हुनाले अग्रजहरू हुनुहोला, दाजुहरू तल हुनुहोला, गुरुहरू हुनुहोला, कसैलाई सम्बोधन गर्न छुट्ला चुक्ला, त्यसकारण म सबैको नाममा नभइकन गुरुहरूप्रति जसले हामीलाई यहाँ उभिन लायक बनाइदिनु भयो, अग्रजहरू जसले हामीलाई एउटा बाटो देखाइदिनु भयो, मित्रहरू जसले हामीलाई अघि बढ्नको लागि हिम्मत दिनुभयो, जिल्लावासी दाजुभाइ दिदीबहिनी पत्रकार मित्रहरू, माइनस अम्बिका सावा ताप्लेजुङमा धेरै मानिसहरूको पहिचान गाह्रो हुन्छ, तीमध्ये सबैभन्दा अगाडि म पर्छु। मैले चाहिँ उहाँले स्थापना गर्नुभएको मोती माविबाट नै एसएलसी उत्तीर्ण गरेको हुँ। उहाँकै घरमा बसेको म फेरि र उहाँलाई धेरै नजिकबाट चिनेको, त्यस्तो हाम्रो दाबी छ। सबै परिवारहरू यहाँ आज हरि दाई पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले त्यो विद्यालयमा बारम्बार देखेको र उहाँको अभिभावकीय छत्रछाया पनि बारम्बार हामीले पाएको। अब अम्बिका दाईका जो सन्तानहरू हुन् उहाँहरू सबै हाम्रो साथीभाइ जस्तो, दिदीबहिनी जस्तो यसरी हामी गुज्र्यौँ र अम्बिका सावालाई हामीले धेरै नजिकबाट देख्यौँ, चिन्यौँ। कृषकको रूपमा पनि देख्यौँ, राजनीतिज्ञको रूपमा पनि देख्यौँ, अभिभावकको रूपमा पनि देख्यौँ, समष्टिमा नै देख्यौँ। त्यस्तो व्यक्तित्वको स्मृति ग्रन्थ जो आज प्रकाशित भयो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यसको विमोचन गर्नुभयो। त्योभन्दा अगाडि नै यसमाथि विचरण गर्ने अवसर साथीहरूले मलाई दिनुभयो। त्यसकारण म सर्वप्रथम यो अवसरको लागि आयोजक साथीहरूलाई आफ्नो आभार र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसपछि जे दायित्व मलाई दिइएको छ, समयको पाबन्दीले गर्दाखेरि त्यसमा पनि विस्तृतमा त म जान सक्दिनँ, संक्षिप्तमा त्यो ग्रन्थमाथि प्रवेश गरेर आफ्नो दायित्व निर्वाह गर्ने अनुमति चाहन्छु। यो पुस्तक मलाई लाग्छ ताप्लेजुङ जिल्लासँग जोडिएर आएकोमा सबभन्दा विस्तृत पुस्तक होला। यो 876 पेजको छ। यो राजेश्वर सरको फोक्लिङ योभन्दा अलिक ठुलो छ कि त्यसको मैले पृष्ठ सङ्ख्या बिर्सेँ, 1200 जस्तो लाग्छ। त्यसपछिको सबभन्दा ठुलो चाहिँ यही नै हो जस्तो मलाई अहिलेसम्मको अनुभव छ। यसमा जब 5वटा खण्डहरू छन्।
संस्मरणात्मक खण्ड छ, पूर्व प्रकाशित सामग्रीहरू छन्, अम्बिका दाईका लेख रचनाहरू पनि छन्, सबै परिवारजनहरू जोडिएका तस्बिरहरू पनि छन्। यसमा परिशिष्ट छ, अम्बिका दाईको परिवारको वंशावली पनि यसमा परेको छ। यसरी पुस्तकमा 5वटा खण्डहरू छन् र यसमा जम्मा 206वटा लेखहरू परेका छन् यो पुस्तकमा। यो 206 पुस्तकहरूमध्ये मैले विचार मिल्नेहरूको एउटा श्रेणी, लामा लेखहरूको अर्को श्रेणी, चाखलाग्दा लेखहरूको तेस्रो श्रेणी गरेर त्यसलाई मैले तीनटा श्रेणीमा राखेको छु र अन्यलाई विविध श्रेणीमा पारेको छु। चाखलाग्दा लेखहरूमा त मेरो एक नम्बरमै प्रदीप नेपालजीको नै रहेछ, त्यसपछि टङ्क कार्कीको लेख आयो, दिवाकर सरको आयो, सूर्यमान दाईको आयो, प्रजापति काफ्लेको आयो, पूर्ण कडरीको आयो, परशुराम खापुङको आयो, नाम्गे शेर्पाको आयो। नाम्गे होइन त, नाम्गे शेर्पाको आयो। नाम्गे शेर्पा यहाँ हुनुहुन्छ? हुनुहुन्न? त्यो लेख मलाई एकदम चाख कस्तो लाग्यो, कसरी मैले यो चाखलाग्दो लेखहरूलाई एकट्याएर ल्याएको छु भन्दा, मैले त्यो नाम्गे शेर्पाको लेख पढ्दाखेरि त्यहाँ उहाँले आफूलाई मैले एउटा अफिसमा पिउनबाट काम थालेको भन्नुभएको छ। सामान्यतया मान्छेले आफ्नो तलको हैसियतलाई देखाउन खोज्दैन, माथिको हैसियतलाई नै देखाउन खोज्छ। तर उहाँले आफूलाई त्यहाँ पिउनको रूपमा चित्रित गर्नुभएको छ। धेरै ठुलो कुरा जस्तो लाग्यो मलाई। त्यसकारण त्यो लेखलाई मैले चाख मानेको श्रेणीमा राखेँ। त्यसपछि उहाँको पदोन्नति हुँदै गयो विभिन्न हिसाबले। ती कुरालाई मैले त्यति चाखिलो मानेको छुइनँ जति त्यो कुरालाई मैले चाखलाग्दो मानेको छु। एउटा अर्को कुरा पनि उहाँले नाङ्गेजीले एउटा त्यहाँ उल्लेख गर्नुभएको रहेछ, डाक्टर रणबहादुर थापा, उहाँ पनि यहाँ हुनुहुन्न होला आज। डाक्टर रणबहादुर थापाले पनि मुखिया पदमा काम गर्नुभएको छ, त्यो कुरा उहाँले त्यहाँ लेख्नु भएको छ। उहाँ पछि लासाको महावाणिज्य हुनुभयो, डक्टरेट पनि हुनुभयो, नेपालमा पढे लेखेको मान्छे ताप्लेजुङ जिल्लाबाट मध्येमा उहाँ एकजना पर्नुहुन्छ, तर त्यति तलबाट उहाँ पनि आउनुभएको भन्ने यहाँ देखियो। यो किन पनि चाखलाग्दो भयो भने भर्खरै जो मोती माविको सञ्चालक समितिको कुरा थियो, त्यो सञ्चालक समितिमा उहाँले अम्बिका दाईसँग मिलेर काम गरेको, सचिवको रूपमा काम गरेको भन्ने कुरा पनि अघि हाम्रो यहाँ मित्रहरूले उल्लेख गरिसक्नु भएको स्थिति छ। त्यसरी नै अन्य चाखलाग्दा लेखहरू धनबहादुर श्रेष्ठ, धनबहादुर श्रेष्ठको चाहिँ मेरो पनि गुरु हो उहाँ, मलाई उहाँले पढाउनु भएको थियो त्यही मोती माविमा क्लास 9 मा जस्तो लाग्छ। उहाँ धरानको बासिन्दा हुनुहुन्छ, सायद उहाँ पनि यहाँ हुनुहुन्न होला। धेरै गुरुहरूलाई पनि यो कृतिले हामीलाई स्मरणमा ल्याइदियो। दिवाकरको कुरा त्यही थियो, देवी भट्टराईको कुरा त्यही थियो, शिवदाल त हाम्रो हेड सर नै हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यहाँ, उहाँको कुरा थियो। उहाँहरू सबैले जसरी अम्बिका दाईलाई यो पुस्तकमा उभ्याएको छ, मलाई लाग्छ नेपालको ताप्लेजुङ जिल्लाको इतिहासमा यो एउटा ठुलो परिघटना भएको छ। किनभने मानिसले सामान्यतया टिप्पोट गर्छन्, खास कुराहरू आउँदैन। नेपालमा फेरि पद्धति कस्तो छ भने कि राम्रो कुरा मात्रै बाहिर ल्याउने कि नराम्रो कुरा मात्रै बाहिर ल्याउने, वास्तविक कुरा कहिले पनि नल्याउने, यस्तो प्रचलन छ हाम्रो। तर यसले चाहिँ त्यो सब कुरालाई तोडेर कङ्क्रिट रूपमा विषयलाई अगाडि ल्याउन खोजे जस्तो यो किताब पढ्दाखेरि मलाई त्यस्तो लाग्दै गयो। त्यसपछि अर्को एउटा नाम चलेको हेड सर हाम्रो, उहाँलाई चाहिँ म अघि यहाँ देख्थेँ, हाम्रो टङ्क भाइले चाहिँ उहाँको नाम लिनु भएन, लिनु पर्थ्यो, अब मैले लिएँ। तुलाराम गुरुङ हुनुहुन्थ्यो होइन त, लिनुभयो। तुलाराम गुरुङ पनि साह्रै नै नाम चलेको हाम्रो हेड सर हुनुहुन्थ्यो जिल्लाको। अब उहाँले कसरी लेख्नु भएछ त्यो भन्ने मलाई ठुलो चाख थियो।
त्यो लेखलाई पनि मैले निकै चाख मानेर हेरेँ। अर्को एकजना हुनुहुन्थ्यो हाम्रो दाई जस्तै हो, उहाँ पनि हुनुहुन्न अहिले, किनभने यो पुस्तकमा लेख सङ्कलन भएका कमसेकम 10-12 जना जति मित्रहरू दिवंगत भइसक्नु भएको भन्ने छ। त्यसमध्ये एउटा उहाँ पनि हुनुहुन्थ्यो। उहाँले हामीलाई छोडेर जानुभयो, कस्तो लेख्नु भएछ भनेर मैले त्यो उहाँको सानो आर्टिकललाई पनि ध्यान दिएर हेरेँ। उहाँको कामना के रहेछ भने बिचरा, यदि मेरो अर्को पुनर्जन्म हुन्छ भने चाहिँ फेरि म अम्बिका सामासँगै जन्मिन पाऊँ भन्नुभएको छ उहाँले। त्यो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, किनभने नेपालीहरू बाँचुन्जेल शक्तिमा हुँदासम्म गुणगान गाउँछन्, शक्तिबाट न्यानो लिन्छन्, माया लिन्छन्, रात लिन्छन्, ताप लिन्छन्, तर त्यसपछि त्यसलाई बिर्सिदिन्छन्। नेपालीहरू सामान्यतया यस्ता हुन्छन्। सुभाष नेम्बाङजी पनि आइपुग्नु भएको छ, मै आसन ग्रहण गराइदिनु पर्यो। बस्नुहोस्। यसमा सुभाष नेम्बाङजीको पनि लेख छ। सुभाष नेम्बाङजी हाम्रो देशको इतिहास हो। उहाँकै अग्रतामा हामीले संविधान सभा मार्फत आजको संविधान पाएका हौँ। उहाँको लेखमा पनि लेख पनि यसमा परेको छ, मन्तव्यको रूपमा आएको छ। त्यो पनि कस्तो प्रकारले लेख्नुभयो भन्ने कुरा साह्रै चाख लागेको थियो मलाई। ढिलो भए पनि उहाँ अहिले हामीसँग आइपुग्नु भएको छ। त्यसपछि मलाई योगेश भट्टराई, जो अहिले मन्त्री पनि भइसक्नु भएको छ, वामपन्थी स्कुलबाट आएका नेताहरूको लेख्ने पढ्नेमा धेरै नै नाम चलेका हुन्छन्। प्रदीप नेपाल हाम्रो अगाडि हुनुहुन्छ, धेरै राम्रो लेख्ने मध्ये एउटा हो उहाँ। त्यो पदचिन्हमा हिँड्ने त्योभन्दा अगाडि र पछाडिका नेता कार्यकर्ताहरू धेरै नै मेहनत गर्ने, लेख्ने पढ्ने यस्तो गर्थे। त्यस कारण योगेश भट्टराई अहिले मन्त्री पनि भइसकेको उनीहरूले कस्तो लेखेको होला भन्ने फेरि चाख लाग्यो मलाई। एकदमै संक्षिप्तमा छ त्यो, 1.5 पेज पनि नाग्दैन त्यो। इतिहास कसरी बन्छ भन्ने एउटा कङ्क्रिट कुरा उहाँले त्यहाँ लेखेको रहेछ। जनताले नै इतिहासलाई जन्माउँछन्, त्यसको सार छ त्यहाँ। त्यो मलाई निकै नै विचार उत्तेजक लाग्यो। इतिहास कसले बनाउँछ त? यो देश कसले बनाएको? यो देश निर्माणको श्रेय यसको अगुवालाई दिने कि यो देशका बासिन्दाहरूलाई दिने? निश्चय नै एउटा डिबेटको विषय हो। यसलाई हामी थप डिबेट गर्नुपर्छ। तर उहाँको सार मलाई त्यो निकै राम्रो लाग्यो, के भने इतिहासको निर्माण जनताले नै गर्छन्, उनीहरूले त्याग गर्छन्, उनीहरू बलिदानी हुन्छन्। देव गुरुङजी यहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ बलिदान कस्तो हुन्छ, त्यो कति कठिन र कठोर हुन्छ, युद्धका मैदान र मोर्चाहरू कस्ता हुन्छन्, हामीलाई भन्दा बढी उहाँहरूलाई थाहा छ। यो इतिहास बाँच्ने उहाँहरूले रचना गर्नुभयो कि मर्ने ती 17,000ले निर्माण गरे, त्यो ठुलो डिबेटको विषय हो। र यो डिबेट पनि आजको यो किताबले उठाएको भन्ने मलाई लाग्दै गयो। किनभने त्यसपछि मैले सुशीला श्रेष्ठको आर्टिकल पढेँ, हुनुहुन्छ उहाँ यहाँ। सुशीला श्रेष्ठ पनि एकदमै कठिन सङ्घर्ष गरेर आजको ठाउँमा आइपुग्नु भएको। जुन कार्यक्रमको प्रमुख अतिथि माधव नेपाल हुनुहुन्छ, त्यहाँ मैले उहाँको नाम लिइनँ भने त्यो अन्याय हुन्छ, किनभने हामीलाई भन्दा बढी थाहा उहाँहरूलाई थाहा छ सुशीला श्रेष्ठहरूले विगतमा के गरेको थियो भनेर, त्यसपछि के भयो अनि के भयो, हामीलाई भन्दा बढी उहाँहरूलाई थाहा छ। कार्यकर्ताहरूको यथोचित मूल्याङ्कन गर्नुपर्छ, देशको इतिहास ठिकसँग पढ्नुपर्छ, किनभने इतिहास भनेको विगत, वर्तमान र भविष्यलाई एक ठाउँमा जोड्ने कडी हो। इतिहास ठिकसँग पढिएन भने बाँकी दुनियाँ, बाँकी कुरा ठिकसँग बुझिँदैन। र तिनै कार्यकर्ताहरूले त्यो इतिहासको रचना गरेका हुन्छन्, निर्माण गरेका हुन्छन्। त्यसपछि मैले डाक्टर सुभद्रा सुब्बाको लेख पढेँ। त्यो किताबको पुछारमा डाक्टर सुभद्रा सुब्बा हाल दार्जिलिङ भनेर लेखिएको थियो। मलाई लाग्छ उहाँ त यहाँ पक्का हुनुहुन्न। एक दिन अम्बिका दाई सुभद्रा सुब्बालाई भेट्न उहाँको निवासमा जानुभएछ एउटा सानो काम लिएर। सुभद्रा सुब्बालाई हामी दिदी जस्तो नै मान्थ्यौँ, म राम्रोसँग चिन्थेँ। डाक्टर बलमणि दाहालको धर्मपत्नी हुनुहुन्थ्यो उहाँ। डाक्टर बलमणि दाहालको पनि नेपाली भाषा, साहित्य र राजनीतिमा धेरै ठुलो योगदान थियो। बिचरा उहाँको पनि असामयिक निधन भयो।
घरबाट दुर्घटनावश उहाँको निधन हुन पुगेको थियो। त्यसपछि सुभद्रा दिदीलाई मैले कहिले पनि देखाएको थिइनँ। कस्तो लेख्नु भएछ त दिदीले भनेर त्यो लेख मैले यहाँ पढेँ। अनि अम्बिका दाई त्यहाँ जानुभएको रहेछ एक दिन, मेरो एउटा काम गरिदिनु पर्यो दिदी भनेर, बहिनी भनेर। अनि सुभद्रा दिदीले चाहिँ तिम्रा त्यत्र त्यत्र नेताहरू छन्, त्यत्र त्यत्र नेताहरूलाई काम गराउन छोडेर किन म भेटामा आएको भन्नुभएछ। किनभने सुभद्रा दिदी अलिक फक्कड खालको पनि हुनुहुन्थ्यो। हामी लिम्बू गाउँमै हुर्केका मान्छेहरू हौँ, लिम्बू जातिहरूको त्यो स्वभाव अलिकति ओपन माइन्डको पनि हुन्छ, मनमा लागेको कुरा भन्छन्, त्यसपछि कुरा सिद्धिन्छ। अरू अरू चाहिँ मनमा लागेको कुरा भन्दैनन् अनि सिद्ध्याउँछन्। अनि त्यसपछि सुभद्रा दिदीले त्यो भनेपछि अम्बिका दाईले तिनीहरू फटाहरू हुन्, ती फटाहरूलाई म केही पनि भन्दिनँ भन्नुभएछ। त्यो कुरा जस्ताको तस्तै लेख्नु भएको छ सुभद्रा दिदीले यहाँ। वास्तवमा फटाहरूको कारणले नै अम्बिका दाईले धेरै अमिलो मन पारेर प्रकारान्तरले धरती छोडेर जानु पर्यो। त्यो कुरालाई राम कार्कीले यहाँ राम्रोसँग लेख्नुभएको छ, पछि त्यो अलिकति म चर्चा गर्छु। राम कार्कीले जसरी अम्बिका दाई माथि पछिल्लो चरणमा उचित मूल्याङ्कन हुन सकेन, त्यसपछि उहाँको मन विभिन्डिएको थियो भन्ने राम कार्कीको कन्क्लुजन देखिन्छ। त्यो कुरासँग म पनि किन नजिक छु भने मेरो पनि यसमा एउटा लेख परेको छ, त्यसको सारांश पनि त्यही नै छ। र राम कार्कीले के लेख्नुभएको छ भने, यहाँ देवगुरु हुनुहुन्छ, अम्बिका सामा तहको नेता जनयुद्धको समयमा त्यो आन्दोलनमा कोही जोडिन आयो भने त्यो अम्बिका सामाभन्दा अर्को थिएन। सुखमा त जो पनि आउँछन् नि, अहिले नेकपाभित्र नपुग्ने को छ र यहाँ नेपालमा? जो पनि नेकपा छ अहिले। तर जनयुद्धको बेला नेकपासँग जोडिने कुरा धेरै नै चुनौतीपूर्ण थियो। त्यो चुनौतीपूर्ण अवस्थामा पनि जोडिने मध्ये एकजना अम्बिका दाई हुनुहुन्थ्यो। देवगुरुलाई धेरैसँग राम्रो थाहा छ, किनभने एकचोटि उहाँले मलाई पनि देवगुरु मन्त्री भएको बेला यो बुद्धनगरको पार्टी कार्यालयमा लानुभएको थियो भेट गर्नको लागि। उहाँ राम्रोसँग खाजा खाने हुँदो रहेछ माथिभित्र, हामीलाई तल पर्खाउनु भयो। लामो समयसम्म हामी तल बस्यौँ। 8-10 जना माओवादीका लडाकाहरू त्यहाँ थिए। उनीहरूले बोलेको मैले सुन्दाखेरि यिनीहरू अचम्मका मान्छेहरू छन् भन्ने मलाई त्यो बेला लागेको थियो। त्यसपछि उहाँलाई हामीले भेट्यौँ। त्यसपछि देवगुरुजीलाई देखेको मैले आजै हो। राम कार्कीको त्यो लेखमा यी भावनाहरू परेका छन् भन्ने मलाई लाग्छ। त्यसपछि हाम्रो डेलमान दाई पनि हुनुहुन्न होला यहाँ, उहाँको लेख पढेको थिएँ मैले। दिल्ली घिमिरे पनि प्रतिष्ठित शिक्षक जस्तो लाग्छ मलाई त्यो जिल्लाको। मलाई त पढाउनु पाउनु भयो कि पाउनु भएन, तर ताप्लेजुङमा फाइनल दिँदाखेरि परीक्षामा चिट चोर्न सघाउनु भएको थियो एकचोटि। त्यस कारण उहाँलाई गुरु जस्तै मान्छु, गुरु जस्तै लाग्छ मलाई, किनभने यहाँ ओम ओझा हुनुहुन्छ, उहाँ पनि मेरो गुरु हो, बायोलोजी पढाउनु भएको थियो उहाँले मलाई। ऊ बेलाका गुरुहरू वास्तवमा नाम दिन लायकका पनि हुन्थे, अहिलेको जस्तो झिल्के हुँदैन थियो ऊ बेलाका गुरुहरू। त्यसपछि प्रदीप नेपाल र ओम गुरुङको एउटा प्रसङ्ग आउँछ त्यहाँ। त्यति बेला हाम्रो पार्टीको सेल्टर मध्ये एउटा घर रहेछ ओम ओझाको, त्यो मलाई थाहा थिएन। पछि म सुन्दै गएँ, त्यो कुरा मलाई थाहा थिएन। हाम्रो प्रदीपजीले त्यो कुरा यहाँ लेख्नुभएको छ र अम्बिका दाईसँग कहाँ जोड्नु भएको छ कुरा भनेदेखि त्यही घरमा एक दिनको राति हामीलाई भेट्न भनेर अम्बिका सामा आउनुभयो। प्रदीपजीले त्यहाँ अम्बिका सामाको हुलिया उल्लेख गर्नुभएको छ। ठुलो कट्टु लगाएको, चप्पल होइन जुत्ता, छिड परेको जुत्ता लगाएको, लामो त्यो हाफ प्यान्ट लगाएको एउटा मान्छे अचानक त्यहाँ प्रस्तुत भयो। तर यही मान्छे अम्बिका सामा हो भन्ने कुरा प्रदीप नेपालजीलाई लागेको थिएन, तर उहाँ नै अम्बिका सामा हुनुहुन्थ्यो। मैले कम्युनिजममा पिएचडी गरेको हो। नेपालका 200 कम्युनिस्ट नेताहरूको अन्तर्वार्ता लिएको छु मैले।
यसमा मुख्य माधव नेपालजी हुनुहुन्छ, यही हुनुहुन्छ। मैले नेपाली नेताहरूको एउटा के पाएँ स्वभाव भने प्राय उहाँहरू ठिक कुरा सही कुरा भनिदिनुहुन्न हामीलाई। 200 जनालाई लिएको अन्तर्वार्ताको निचोड हो यो। तर प्रदीपजीले भन्नुभएको यो कुरा, अम्बिका सामाजीको जो हुलियाको कुरा गर्नुभएको छ, यो कुरा सत्य हो जस्तो लाग्छ मलाई। किनभने एकपल्ट मैले अम्बिका सामालाई भेटेको थिएँ, भाउजू पनि हुनुहुन्थ्यो उहाँ त्यति बेला सँगै। म अम्बिका दाईलाई भेट्न भनेर गएँ, म त्यति बेला धरानमा पढ्थेँ, गएपछि त्यस्तै खालको कट्टु लाउनु भएको थियो उहाँले, लामो कट्टु लाउनु भएको थियो। अनि मकै भटमास मगाउनु भयो, पिँढीमा राख्नुभयो, मकै भटमास खाइयो। अनि उहाँले के भन्नुभयो भने, भाइ हाम्रो त यस्तै भयो, भूमिका हाडा गर्नुभयो, क्रान्ति नगरी हुँदैन, तपाईँहरूले दर्शक लाग्नु पर्छ पो भन्छन् त बड्डा त माथि। म छक्क परेँ के भइरहेछ बुढाभाइ भनेर। दिनहरू बित्दै गए, ती सबै कुराहरू ती लेखहरूमा आएको देखिन्छ। हाम्रो गौरीमान कडरियाजी, उहाँको लेख पनि मैले चाखमानेर पढेँ। गोपी अधिकारी, एकजना ज्ञानबहादुर तामाङ भन्ने, त्यो पनि मेरो सर हो, यहाँ हुनुहुन्न आज, खै कहाँ हुनुहुन्छ? मलाई धेरै माया लाग्छ गुरुहरूको चाहिँ, किनभने माधव कुमार नेपालजी गुरुहरूलाई ठिकसँग तपाईँहरूले व्यवस्थापन गरिदिनु भएन क्या यो देशमा। मैले भर्खरै भुटानी प्रधानमन्त्रीको एउटा स्पिच सुने, एकदम मर्मस्पर्शी स्पिच थियो। Top priority is giving toward the teachers and the top salary holder in our nation, they are the teacher भन्दै थियो तिमीले, इभन इन भुटान। तर हाम्रो देशमा सबैभन्दा तल्लो प्राथमिकतामा कोही परेको छ भने त्यो शिक्षकै छ। योगेश भट्टराईको त्यो कोटेसन मलाई एकदम मन पर्यो, जुन देशमा गुरुहरूको सम्मान हुँदैन त्यो देशले कहिले पनि कल्याण गर्न सक्दैन। योगेशजी, तपाईँ अहिले मन्त्री हुनुहुन्छ, तपाईँको पोजिसन यही हो कि बदलिसक्यो? अम्बिका दाईहरूले गुरुहरूको गरिमा र मर्यादाको लागि पुरा जीवन खर्च गर्नुभयो। त्यो मोती मामीको त वान अल सिर्जना उहाँकै जस्तो लाग्छ। तर मैले एउटा लेख यहाँ पढेको थिएँ, एकदमै सानो। त्यो लेख्ने मान्छेको नाम चाहिँ छत्रपति रोका हो, पेज नम्बर 190 मा छ। उहाँ हुनुहुन्छ यहाँ? हुनुहुन्न। छत्रपति रोका, उहाँ हाम्रो ताप्लेजुङको ज्वाइँ हुनुहुँदो रहेछ, खत्री परिवार। र उहाँलाई त्यही एउटा विद्यालयमा राखिएछ। खत्री गाउँपट्टि सायद यो मोती माविको पूर्व रूप थियो कि क्या हो भन्ने त्यो लेख पढ्दाखेरि मैले अनुभूति गरेँ। संस्थापक भन्दाखेरि एउटा कुरो म बिर्सिन्छु कि त्यो कुरा गरिहाल्छु ल। लक्ष्मी ताल्चा भन्नेको लेख छ कि छैन? छ। उहाँले पनि हामीलाई पढाउनु भएको थियो, धेरै माथिल्लो दर्जाको गुरु, उहाँको पुत्र जस्तो लाग्छ जीवन, मेरो मित दाजु हो। जीवनजीलाई मैले यहाँ देखेँ, तर अस्ति जापान जाँदा मसँग भेट्न आउनु भएन, एकदम रिस उठेको छ मलाई। अनि कति साथीहरूले चाहिँ अम्बिका शाहसँगको नाता भनेर उल्लेख गर्नुभएको छ। त्यो नाता के भने कि मितेरी नाता कि मित मामा, यस्तै यस्तै। हाम्रो नेपाली समाजको जो सामाजिक सद्भाव र सौहार्दताको प्रतिमूर्ति अम्बिका दाई हुनुहुन्थ्यो। जातीय प्रश्न हाम्रो देशमा एक समय ज्वलन्त मुद्दाको रूपमा अगाडि आयो। देव गुरुङजी यहाँ हुनुहुन्छ। यो मुद्दा कसरी आयो, किन आयो, के भयो भन्ने कुराको यथोचित व्यवस्थापन अहिले पनि हुन सके जस्तो मलाई लाग्दैन। अम्बिका दाईसँग अन्तरङ्ग यो बारेमा कुराकानी त भएन, तर यी मर्महरू उहाँसँग नित्य रहन्थे। आज ती कुराहरू उहाँसँग अधुरै टाँसिएर गए। हामी बाँचेकाहरूले अब अम्बिका दाईको जे भावना हो त्यसलाई अगाडि बढाउनु पर्नेछ। अम्बिका दाई र अरू अरू यस्तै जो हाम्रो लागि यो धरती छोडेर गए, उनीहरूप्रति साँचो सम्मान गर्ने भनेको त्यो बिन्दुमा भन्ने मेरो आफ्नो बुझाइ छ। दुर्भाग्यले त्योतिर डिबेट भएको, विचार विमर्श भएको यस्तो मलाई अनुभूति हुँदैन। हामीले त्यसमा पनि काखा पाखाको यस्तो खालको नीति हामीसँग छ। यी सबै कुराहरू यहाँ आउँदै गए। अनि एउटा लेख यो चाहिँ अब यो चाखलाग्दो लेख तर्फको अन्तिम जस्तो गर्छु म, किनभने मसँग त्यत्रो समय हुँदैन, 20 मिनटभित्र यो सक्नु मलाई भनेको छ। जनार्दन शर्मा यहाँ त पक्का हुनुहुन्न, उहाँको लेख मैले ध्यान दिएर पढेँ, के लेख्नु भएछ दाइले भनेर। एक समय उहाँ नाम चलेको कलमिस्ट हुनुहुन्थ्यो नेपालको, अहिलेको पिँढीलाई थाहा छैन त्यो, हाम्रो समयको कुरा हो त्यो। अनि उहाँले चाहिँ धरान लेख्नु भएछ, फुस्रे लेख्नु भएछ, साँगुरी लेख्नु भएछ, धारापानी लेख्नु भएछ, भरियाहरूले तोपमा लगाउँदै लगाउँदै भारी बोकेको, सुई काटेको, सुई काटेको, चिसो पानी खाएको, यसरी त्यो पुरा भूगोल फेरि एकपल्ट मेरो मानस पटलमा आयो। किनभने लगातार 5 वर्ष म पनि त्यो उकाली ओह्राली हिँडेको थिएँ, सुस्केर हालेको थिएँ, भरियाहरूको जीवन कहानी, दुखी पीडितहरूको जीवन कहानी। किन मैले त्यो कुरालाई एक ठाउँमा जोडेर हेरेँ भने बिचरा तिनीहरूको जीवन प्रणालीमा अहिले पनि भिन्नता आएको छैन। अहिले पनि उनीहरूलाई उपचारको व्यवस्था छैन, उनीहरूलाई रोजगारीको व्यवस्था छैन। 62 लाख नेपालीहरू विश्वभरि अनेक किसिमका जोखिमयुक्त कामहरूमा अहिले पनि फसेर गएका छन्। हाम्रो चन्द्र लक्ष्मणभाइ यो कार्यक्रममा उहाँदेखि बेलायतदेखि आयो भनेर सुने मैले। उहाँहरू अहिले पनि बन्दुक लिएर हिँडिरहनु परेको छ, त्यहाँ पढेको छ, पिएचडी जागिर छ बन्दुके। अब बन्दुक पनि चलाउन जान्नेहरू कहाँ छन् होला, बडा मर्म छ हामीसँग। ती सबै कुरामा अम्बिका दाई देखा पर्नुहुन्छ। दुर्भाग्यले ती सबै कुराहरू अधुरै रहे। चाखलाग्दा लेखहरूमा मैले यस्ता खालका विषयहरूलाई यहाँ समेट्न खोजेँ। अब म लामोतिर जान्न, 5-7वटा लेखहरूको बारेमा थोरै चर्चा गरेर म विश्राम दिन्छु। लामा लेखहरूको सूची छ भाइ, टङ्क तिम्रै नाम आउँछ सबभन्दा अगाडि। त्यसपछि भरत श्रेष्ठ, म माधव नेपालको नाम यहाँ पनि लिन चाहन्छु। भरत श्रेष्ठ भनेको 2030को दशकको काठमाडौँको हाम्रो जुनकिरी थियो, हामीलाई डोर्याउँथ्यो, हिँडाउँथ्यो, दुःख सुख पर्दा पनि हाम्रो भरतै श्रेष्ठ थियो। सिद्धि मैनाली यहाँ हुनुहुन्छ। त्यो बेला उहाँको महासचिवको पद करिब करिब जाँदै थियो। त्यो बेलाको अगुवा भनेको चाहिँ भरत श्रेष्ठ। अनि एनके परसाई, यहाँ हामीसँग एनके परसाई हुनुहुन्छ, उठिसक्नुभयो कि क्या हो? टोइलेट जानुभयो, नेताहरूलाई यहीबाट दिशा लाग्छ, समस्या हुन्छ नेताहरूलाई। भरत श्रेष्ठ, टङ्क श्रेष्ठ, एनके परसाई, कुलप्रसाद उप्रेती। जिल्लामा महासचिवको रूपमा रहनुभयो देवराज घिमिरे त हुनुहुन्न कि क्या हो यहाँ? मैले उहाँहरूलाई एक ठाउँमा किन जोडेको भनेदेखि कुलप्रसाद उप्रेती, एनके परसाई, टङ्क श्रेष्ठ, भरत श्रेष्ठ, तपाईँले राम्रोसँग कान खोलेर सुन्नुहोला, किनभने नेताहरूमा विश्वसनीयता छैन भनेर मैले अघि किन भनेको भनेदेखि अब यो किताब सम्पादन गर्दाखेरि ताप्लेजुङको कम्युनिस्ट आन्दोलनको इतिहासलाई कङ्क्रिटाइज बनाउनै पर्ने हो। अब यो बनाएको छ भने चाहिँ मैले 800को किताब त्यति गहिरोसम्म मैले हेर्न पाइनँ, किनभने मैले पनि ताप्लेजुङ जिल्लाको एउटा सानो लेख लेखेको थिएँ। त्यो बेला टङ्कले नै मलाई भनेको थियो ताप्लेजुङ जिल्लाको कम्युनिस्ट पार्टीको फाउन्डर को भन्ने विषयमा विवाद बन्छ। शिवदाहाल यहाँ हुनुहुन्न क्या र सर हुनुहुन्छ, उहाँको पनि त्यसमा जिरह थियो। एनके सरले त त्यहाँ ठुलो चुनौती नै दिनुभएको छ, यदि विवाद छ भने त्यसलाई निचोड गर्नुपर्छ भन्ने कुरा हो। कम्युनिस्ट आन्दोलनको माथि राष्ट्रिय रूपमा पनि संस्थापक 5 जना हुन् कि 4 जना हुन्, पार्टी 15 सेप्टेम्बरमा जन्मियो कि 22 अप्रिलमा जन्मियो भन्ने विषयमा अहिले पनि विवाद छ। आन्दोलन 70 वर्षको भइसक्यो, छोरो 70 वर्ष भइसक्यो, तर उसको जन्ममिति नै थाहा छैन भने कि त पुरेतमा समस्या छ कि त आमा बाबुमा समस्या छ, काहीँ त समस्या छ। तर त्यो समस्या छोडिदिनु हुँदैन। हुन त यस्तो हुन्छ, लामो छैन, म व्याख्या गर्दै त्यसलाई लामो समय छैन। त्यसपछि हाम्रो यो पारिवारिक लेखको रूपमा हाम्रो चित्र सामाको लेख नै आयो, अरू भाइहरूका लेखहरू आए, सबैमा मैले यहाँ जान सकिनँ। त्यसै कारण म अब अन्त्यमा आउँछु र के भन्छु भनेदेखि यो 800 पृष्ठको किताबमा हामी तिनजनाको विचार चाहिँ अम्बिका दाईको सन्दर्भमा एउटै छ।
अघि पनि मैले भने, राम कार्की, सुभद्रा सुब्बा र म आफै, हामी तिनजनाको मूल्याङ्कन के छ भने अम्बिका दाईमाथि हामीले न्याय गर्न सकेनौँ। हामी तिनजनाको कन्क्लुजन यो छ। साथै राम कार्कीले के भन्नुभएको छ भने त्यो कुरा सत्य पनि हो। यस्तो हुनुको पछाडि उहाँले आफै त्यहाँ लेख्नुभएको छ, अम्बिका शाहको स्वभाव चाहिँ रिसाहा थियो। वास्तवमा अम्बिका दाईको स्वभाव रिसाहा थियो, यो कुरा सत्य हो। हामीभन्दा बढी भाउजूलाई थाहा छ यो कुरा, उहाँ रिसाहा नै हुनुहुन्थ्यो। एकचोटिको घटना म सुनाउँछु। मोतीमारीमा एउटा कार्यक्रम भइरहेको थियो, अम्बिका दाई माथि बर्को बोटमा हुनुहुन्थ्यो। अम्बिका दाईलाई केमा रिस उठ्यो कुनी, त्यो कुरा हामीलाई थाहा भएन, तर म स्वेटरको बाबुलाई टोक्न थाल्नुभयो। स्वेटरको बाबुलाई यसरी टोक्न थाल्नुभयो कि त्यो धुजा धुजा भयो। हामीलाई त एकदम डर लाग्यो। अम्बिका दाई डराएपछि हामी वरिपरि उभिनै सक्दैनथ्यौँ। परिवारका भाइ बहिनीहरूलाई कस्तो लाग्थ्यो होला, उहाँहरूलाई थाहा हुन्छ त्यो। अनि मैले भरे सोधेँ, अम्बिका दाई एकदम स्वेटर टोके हुनुहुन्छ, त्यो स्वेटरको बाबुलाई छिया छिया भइसक्यो, यो के गरेको भनेर मैले सोधेँ। अनि अरूले के भन्थे भने जब अम्बिका दाईलाई साह्रै रिस उठ्छ त्यसपछि उहाँ स्वेटरको बाबुलाई टोक्न थाल्नुहुन्छ। उहाँको यस्तो स्वभाव थियो। यहाँ लक्ष्मी अधिकारीको आर्टिकल त परेको छैन, उहाँ बितिसक्नुभयो। लक्ष्मी अधिकारी मेरो मामा पर्नुहुन्छ, उहाँकी छोरी थिइन्, यहाँ छ कि छैन छेउ त तिमी नानी छैनौ, ती भए स्वाद पर्थ्यो। लक्ष्मी अधिकारीले मलाई के भन्नुहुन्थ्यो भने अम्बिका दाईको सबभन्दा ठुलो समस्या नै रिस हो। हाम्रो नरप्रसाद भेना यहाँ हुनुहुन्छ, यो मैले नाम उच्चारण गर्न बिर्सेछु। हाम्रो पालाको खोक्लिङको एउटा जाजरमान नेता हो, उहाँ नक्सलाइट हो कि जस्तो लाग्थ्यो हामीलाई। पछि हामीलाई थाहा भयो होइन रहेछ त्यो त, तर त्यति कडा हुनुहुन्थ्यो। त यतिका मानिसहरूले अम्बिका दाईको बारेमा यो पुस्तक रचना गर्दा केही लेखहरू छुटेको भन्ने मलाई लाग्यो। ती लेखहरू किन छुटे तर मलाई लाग्यो, जस्तो ताम्ला उक्याम, ताम्ला उक्याम यहाँ हुनुहुन्छ, उहाँको लेख यहाँ छैन जस्तो छैन, छैन डाक्टर ताम्लाको, उहाँको छुट्यो। त्यसपछि एउटा लेख यसमा छुट्यो, डाक्टर चैतन्य सुब्बा छुट्यो। त्यसपछि उहाँलाई त मैले त्यहाँ देखि नै रहेको छु सेतो कोट लगाएर, उहाँको नाम हो पासाङ शेर्पा, उहाँको आर्टिकल यसमा किन छुट्यो? छुट्यो। यदि ती तिनवटा लेखहरू पनि यो किताबमा परेका भए मलाई लाग्छ यो एउटा युगान्तकारी त छँदैछ, अझ युगान्तकारी पुस्तक हुन्थ्यो। यति राम्रो पुस्तकको संयोजन परिवारजनहरूकै यसमा लगानी होला, किनभने नेपाली समाज त नेताहरूको लागि केही पनि लगानी गर्दैन, यसमा नेपाली समाजको लगानी छ भन्ने लाग्दैन मलाई। परिवारजनकै लगानी होला, लगानीको लागि उहाँहरूलाई, संयोजनको लागि चित्र भाइलाई, सक्रियताको लागि टङ्क श्रेष्ठलाई। म माधव कुमार नेपालसँग आग्रह गर्छु, यी युवाहरू छुटेका छन्, हामी त बिचरा सिद्ध्यौँ, उहाँहरूलाई नसिद्ध्याउनु होला, सबैको मूल्याङ्कन गर्नुहोला, त्यसपछि मात्रै साँचो अर्थमा। किनभने भरत दाई पनि गहिरोसँग हेरिरहनु भएको छ, अनेक डाक्टरहरू नेपालमा कहाँ पुगे, हाम्रो भरत दाई मोडलको मोडल रहनुभयो, त्यो पनि अन्यायपूर्ण जस्तो लाग्छ। जसरी अम्बिका दाईमाथि अन्याय भयो, अब हामीहरूमाथि अन्याय नहोस्। एकदम प्रसन्नता भएको छ। यो कुरा मैले देशको निर्णायक नेताको छेउमा भन्न पाएँ, किनभने दलको उपनेता सुभाष नेमाङ हुनुहुन्छ। यति भनेर फेरि एकपल्ट मौकाको लागि आयोजक साथीहरूलाई धन्यवाद दिएर, अग्रजहरूप्रति गुरुहरूप्रति आभार प्रकट गरेर, कसैको छुटफुट भएको भए, किनभने यो तितो चाहिँ पछिसम्म रहँदो रहेछ, सुरेन्द्र केसीले जम्मैको नाम लियो, मेरै चाहिँ नाम लिएन भन्ने खालको, त्यो गुनासो नरहोस्। फेरि एकपल्ट क्षमा मागेर म विश्राम लिन चाहन्छु। धन्यवाद।
धन्यवाद दाइ। यो 200
धेरै वक्ताहरूले धेरै कुरा उठाउनु भएको छ। हाम्रो डाक्टर सुरेन्द्र केसीजीले त झन् चिरा चिरा पारेर सबै पक्षहरू देखिरहनु भएको छ। यहीँ हुनुहुन्छ है, कहाँ हुनुहुन्छ बिर्सिनु? सुरेन्द्र केसी त उहाँको कुरा सुन्ने बेलामा हाम्रो नन्द प्रसाईजी एकछिन कता ओझेल पर्नु भएको थियो, छाला कराइसक्नु भएको थियो, उहाँ त बेपत्तै हुनुभएछ, यही हुनुहुन्छ। र म त्यो सबै सन्दर्भमा जान चाहन्न। सबै वक्ताहरूले एउटा कुरामा जोड दिनुभएको थियो, करुणा अम्बिका सावा राष्ट्रप्रति निष्ठावान, जनताप्रति समर्पित, परिवर्तनप्रति कृत सङ्कल्प बोक्ने एउटा योद्धा हुनुहुन्थ्यो। उहाँ समाजका विकृति र विसङ्गतिका विरुद्धमा जुझ्ने, सम्भ्रान्त परिवारबाट आए तापनि साधारण जनतासँग नङ र मासुको सम्बन्ध राख्ने जनताको प्रिय नेता हुनुहुन्थ्यो। त्यसो भएको हुनाले 43 सालको जनपक्षीय उम्मेदवारको रूपमा उहाँले विजय प्राप्त गर्न नसके पनि 48 र 51 सालको निर्वाचनमा उहाँले शानदार सफलता हासिल गर्नुभएको थियो। हुन त ताप्लेजुङसँग मेरो सम्बन्ध 2037 सालमा म पहिलो पटक पार्टीको मेची अञ्चलको जिम्मेवारी सम्हालेर पुगेको थिएँ। हाम्रो कुलप्रसादजीको घरमा त्यहाँ नै उहाँको विवाह पनि त्यहाँबाट त्यही बेला ठ्याक्क भइरहेको थियो। विवाहको मै थिएँ क्या र पुरोहित त्यहाँ उनीहरूको विवाह मैले नै सम्पन्न गरेका थिएँ। र त्यसबेला हाम्रो चित्रजी, के नाम हो हाम्रो धरानको, चित्र नै होला, चित्र निरौला मेची अञ्चलको सचिव हुनुहुन्थ्यो। म मेची अञ्चलको इन्चार्ज नेकपा मालेको तर्फबाट थिएँ। र यसरी ताप्लेजुङ जिल्लाको सन्दर्भमा त्यतिखेर उहाँ त्यहाँ आइपुग्न त सक्नु भएको थिएन, तर उहाँ एउटा पूर्वेली नेपालको एउटा योद्धाको रूपमा हामी सबैले जानेका व्यक्ति थिए। त्यसो हुनाले नै जब हामीले पञ्चायती चुनावलाई उपयोग गर्ने नीति अवलम्बन गऱ्यौँ, त्यतिखेर व्यक्तिहरूको हामीले खोजी गरिरहेका थियौँ। त्यस्ता व्यक्तिहरू जो जनताको माझमा सुपरिचित छन्, जनतामा स्थापित छन्, पञ्चायती व्यवस्थालाई चुनौती दिन सक्दछन्, पञ्चायती दमनको सामना गर्ने आँट गर्छन्, यस्ता योद्धाहरू कहाँ कहाँ होलान् भनेर हामीले खोज्दाखेरि ताप्लेजुङ जिल्लाबाट उहाँलाई जनपक्षीय उम्मेदवारको रूपमा चयन गरेका थियौँ। त्यति मात्रै होइन, प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च, त्यहाँ अलिक त तपाईँले टाइम मिलाउनुपर्छ, त्यो तपाईँहरूले मिलाउनुमा अलि मिति थाहा नभएर होला। अब म त सबै सञ्चालनै गरेर म आफै पनि इतिहास हो। त्यसो हुनाले त्यो 2046 सालमा हामीले प्रजातन्त्र राष्ट्रिय एकता मञ्चको निर्माण गरेका थियौँ। 45-46 सालमा, त्यतिखेर 47 46 47 सालमा तपाईँलाई थाहा छ, 46 सालको अन्तिममा पञ्चायती व्यवस्थाको पतन भएको थियो, अन्तिममा जेठ 26 गते। तर पूर्णत 47 सालको वैशाख 3 गते हामीले सम्पूर्ण रूपमा पञ्चायती व्यवस्थाको अन्त्यको घोषणा गरेका थियौँ। अनि अन्त्य सँगसँगै नयाँ व्यवस्था अन्तर्गत संविधान निर्माणको नयाँ चरणमा हामी प्रवेश गरेका थियौँ। यी सबै सन्दर्भमा आन्दोलनका प्रत्येक मोर्चाहरूमा अम्बिका सावा आफ्नो ठाउँमा बडो गतिशीलताका साथ एउटा उच्च व्यक्तित्वको रूपमा उहाँ लाग्नु भएको थियो। त्यसो हुनाले 2037 सालमा जब हामीले अखिल नेपाल किसान सङ्घको पुनर्गठन गऱ्यौँ, अमृत बोहरा त्यसको अध्यक्ष हुनुहुन्थ्यो। अध्यक्ष भइसकेपछि अम्बिका सावालाई किसान सङ्घमा आबद्ध गरियो र जिल्लाको प्रमुख जिम्मेवारी दिइयो। यसरी उहाँले विभिन्न मोर्चामा आफ्नो काम लगातार बडो कुशलताका साथ राम्रो ढङ्गले सञ्चालन गर्नुभयो। पछिल्लो कालमा प्रदीप नेपाल जानुभयो मेची अञ्चलको जिम्मेवारी सम्हालेर, अमृत बोहरा जानुभयो मेची अञ्चलको जिम्मेवारी सम्हालेर। यसरी सम्हाल्ने क्रममा ती सबै हाम्रा पार्टीका नेताहरूको नेतृत्वमा अम्बिका सावाले र ताप्लेजुङ जिल्लाका एक से एक हस्तीहरू यहाँ हाम्रो सामुमा हुनुहुन्छ। उहाँहरू पनि इतिहासको साक्षी हुनुहुन्छ, इतिहास सुनेर इतिहास निर्माण गरेर इतिहासका घटनाक्रमहरूमा सहभागी भएर उहाँहरूले वास्तवमा नेपालको वामपन्थी राजनीतिक इतिहासलाई, नेपालको लोकतान्त्रिक इतिहासलाई अगाडि बढाउनु भएको छ। यस्ता योद्धाहरू वास्तवमा सम्मानका पात्र हुन्छ। अम्बिका सामा त्यतिखेर म सुन्थेँ नन्द प्रसाई, त्यही बेलामा मैले सम्झिरहेको छु 2028 सालको कुरा हो। टङ्क कार्कीजीसँग मेरो भेट भएको थियो विराटनगरमा। याद छ तपाईँलाई? टङ्कजी याद छ? कता छ ध्यान तपाईँको? 28 सालमा त्यहाँ तपाईँसँग मेरो भेट भएको थियो। 28 सालमा तपाईँले बिर्सिनु। तिनकुनेमा कहाँ भयो? कहिले भेट भएको थियो? 31 सालमा हो यो। अच्छा, 28 सालमा म विराटनगरमा आएँ। विराटनगरमा म बस्न थालेँ, विराटनगरमा म पढ्न थालेँ, विराटनगरको राजनीतिमा म सहभागी भएँ र त्यसपछि नयाँ पार्टी त्यहाँ निर्माणको क्रम चल्यो। मोरङको पार्टी निर्माण गरियो अनि 31 सालमा हामीले यहीँ हुनुहुन्छ सिपी मैनाली, उहाँ झापाको नेता, म मोरङको नेता, हामी दुईटै व्यक्ति बसेर अब एउटा नयाँ पार्टी निर्माण गरौँ भनेर निर्णय गऱ्यौँ। दुईटैले निर्णय गरेर अनि 31 सालको जेठ महिनामा क्रान्तिकारी अपिल हामीले निकाल्यौँ। त्यसमा एकातर्फ झापा जिल्ला कमिटीबाट सिपी कमलुको हस्ताक्षर थियो भने मोरङ पार्टीको तर्फबाट मेरो हस्ताक्षर थियो। हामी दुईटैले नयाँ पार्टी निर्माण गर्ने घोषणा गरेर अपिल प्रकाशित गऱ्यौँ र 32 सालको जेठ महिनामा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनिनवादी भन्ने सङ्गठन छोटकरीमा कोकेको निर्माण गर्यो। हो, यी सबै यो निर्माणको अभियानमा यी एक से एक इमान्दार, कर्तव्यनिष्ठ, जनताको बिचमा समर्पित भएका योद्धाहरू नभएको भए कम्युनिस्ट आन्दोलनले उचाइ हासिल गर्न सक्ने थिएन। अवश्य पनि नेताहरूमा केही गुणहरू हुनुपर्दछ र कार्यकर्ताहरूमा पनि केही गुण हुनुपर्दछ र नेता र कार्यकर्ताहरू जनताप्रति समर्पित हुनुपर्दछ। नेताहरू सही बाटोमा अगाडि बढ्नुपर्दछ, विचारमा सही ठिक हुनुपर्दछ अनि सङ्गठनात्मक गतिविधिलाई गतिशीलताका साथ बढाउन सक्नुपर्दछ र आफ्नो आचरणलाई ठिक राख्नुपर्दछ। यी सबै कुराहरूको मेल हुन सकेन भने हाम्रो चाहनाले मात्रै केही पनि हुन सक्दैन। सबै किसिमका प्रतिकूलताहरूलाई चिर्न सकिन्छ, असम्भव भनिएका चिजलाई सम्भव पार्न सकिन्छ यदि हामी आफ्नो मिसनप्रति प्रतिबद्ध छौँ भने, परिवर्तनको निम्ति सङ्कल्पबद्ध छौँ भने, आउने बाधा व्यवधानहरूलाई पन्छाउने आँट गर्छौँ भने, त्यसबाट आत्तिँदैनौँ भने अवश्य पनि परिवर्तन सम्भव छ। त्यस हुनाले अहिले केही कुराहरू, केही निराशाका कुराहरू आएका छन्, निराश हुनुपर्ने जरुरी छैन। अम्बिका सामाप्रति इतिहासमा के भयो कसो भयो समीक्षाको हामी कुरा गरौँला। माले एमालेमा के भयो त्यो पनि हामी समीक्षा गर्दै गरौँला। है, समीक्षा गर्दाखेरि कुनै धेरै धेरै बल गर्नुपर्ने केही छैन, किनभने घटनाक्रमले कतिपय कुरालाई प्रष्ट पारिसकेको छ। यस अर्थमा म भन्न चाहन्छु कि यस्ता योद्धाहरू जसले समाजमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, उहाँलाई कसैले बिर्सिने होइन, उहाँलाई सबैले सम्मान गर्ने हो, उहाँहरूका योगदानबाट प्रेरणा लिने हो। नयाँ पुस्ताले त्यो भावनालाई आत्मसात गरेर अगाडि बढ्ने हो, तब मात्रै पुराना योद्धाप्रति सही सम्मान हुन सक्दछ, सच्चा श्रद्धाञ्जली हुन सक्दछ। मानिसहरू धेरै धरतीमा जन्मेका हुन्छन्, तर केही व्यक्तिहरू सधैँभरि जनताको बिचमा बाँचिरहेका हुन्छन्। जन्मिने मान्छे एक दिन मर्छ, त्यो ध्रुव सत्य हो। मृत्यु अवश्यम्भावी छ, कसैले रोक्न सक्दैन। तर मान्छे मरेर पनि जिउँदो त्यो हुन्छ जसले देशको निम्ति, समाजको निम्ति, जनताको निम्ति उपयोगी काम गरेको हुन्छ। त्यस हुनाले ताप्लेजुङ जिल्लाले मात्र सम्मान गर्ने होइन, उहाँलाई ताप्लेजुङका त एक से एक योद्धाहरू यहाँ हुनुहुन्छ, डाक्टर भरत प्रधान, भरत श्रेष्ठ लगायतका एक व्यक्ति पनि नाम भनौँला, मेरो नाम छुट्यो भन्नुहोला, म तपाईँको नाम भन्नु। त्यस हुनाले एक से एक योद्धा आउनुहुन्छ। फेरि ताप्लेजुङ कस्तो पर्यो भने मेरो ससुराली पर्यो अरे।
तपाईँहरूको मात्रै हक लाग्दैन, मेरो पनि हक लाग्छ। त्यसो हुनाले त्यो ससुराली गाउँको कार्यक्रम भएको हुनाले पनि कुद्दै आएको हो म त। भनेपछि होइन, यसको त सबै ठाउँमा त सम्बन्ध राख्छ पर्ला, परियो नै त्यस्तै। मेरो सुदूरपश्चिमको कुनामा ससुराली छ, मेरो कान्छो भाइको सुदूरपश्चिमको कुनामा ससुराली छ, माइलो भाइलाई मध्य नेपालको मध्यमै ससुराली राखिदिएको छ। हामीले त पुरै देशै ओगटेका छौँ, किनभने हामी नेपाल न पर्यो। त्यसो भएको हुनाले वास्तवमा नेपाल राष्ट्रका एक से एक योद्धाहरू जसले यो देशको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, उहाँलाई तपाईँले सही सम्मान गर्नुभएको छ। पुस्तक निकाल्नु भएको छ, त्यो पुस्तकले इतिहासलाई समेटेको छ, धेरैका सम्झनाहरूलाई समेटेको छ। यो एउटा अङ्कले मात्रै पुग्न सक्दैन होला, अझै पनि कतिपय व्यक्तिहरूले को मनमा कतिपय कुराहरू सन्दर्भहरू छुटेका पनि होलान्, किन एउटै लेखनीमा एउटै भनाइमा सबै नआउन सक्दछ। त्यसबाहेक अरू कतिपय व्यक्तिहरू हुनुहोला जसलाई तपाईँहरूले समेट्नु पर्ने होला, इतिहासका सबै पाटाहरूलाई राम्ररी उधिन्नु पर्ने होला। जस्तो अघि डाक्टर सुरेन्द्र केसीले भन्नुभएको थियो कि इतिहासकै बारेमा पनि ताप्लेजुङ इतिहास नै एउटा समेट्नु भएको भए, एउटा च्याप्टर राख्नु भएको भए राम्रो हुन्थ्यो। त्यो भयो भने हाम्रो अम्बिका सामाको बारेमा, सिङ्गो कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक आन्दोलनको इतिहासको बारेमा भनेपछि व्यक्ति र व्यक्तिसँगको इतिहास, सिङ्गो आन्दोलनको इतिहास जोडिने थियो। तर यो नै अन्तिम होइन। तपाईँहरूले यसपछि पनि फेरि अर्को प्रकाशन अगाडि सार्न सक्नुहुन्छ र यो प्रकाशन अगाडि सारेर तपाईँहरूले ताप्लेजुङ जिल्लालाई लोकप्रिय आन्दोलनको एउटा अग्रणी जिल्लाको रूपमा अगाडि बढाउन सक्नुहोस्। नेपाली समाजले परिवर्तन खोजिरहेको छ, रूपान्तरण खोजिरहेको छ, जनताको जीवनमा सुख समृद्धिको अपेक्षा गरेको छ र समाजबाट गरिबी, अभाव, बेरोजगारी, पछौटेपन, असमानता, भेदभावलाई अन्त्य गर्न खोजेको छ। यी योद्धाहरूको यही परिकल्पना हो, अरू कुनै परिकल्पना होइन। समाजमा जनताको जीवनमा परिवर्तन, समाजमा र जनताको जीवनमा परिवर्तन भयो भने अनि मात्र अम्बिका सामाको सपना पुरा हुन सक्दछ। त्यो सपनालाई साकार पार्ने काममा नयाँ पुस्तादेखि लिएर पुराना पुस्ताका सबै साथीहरू हातेमालो गर्दै अगाडि बढौँ। यिनै भावना व्यक्त गर्दै तपाईँहरूले पुस्तक प्रकाशन गरेकोमा धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रमको आयोजना गर्नुभएकोमा फेरि धन्यवाद दिँदै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आजका प्रमुख अतिथि माधव कुमार नेपालज्यू। हामी कार्यक्रमका अन्तिममा आइपुग्यौँ। मैले दुईटा कुरा भने, दुईटा शब्द अम्बिका सामालाई बुझ्नलाई हाम्रा विश्लेषकहरूले छुटाउनु भएको कुरा दुईटा, सबैले किताब पढ्नुहुन्न होला। एउटा अम्बिका सामा सुब्बाको छोरा सुब्बा, तर उनले किसानहरूमाथि भएको चर्को शोषणको विरुद्ध हटिया बालीको आन्दोलन गर्नुभयो। दोस्रो, समाजमा व्याप्त छुवाछुतको विरुद्ध कथित उपल्लो जातिहरूलाई नरसिंगा, झ्याम्टा, सनाई ठुक्न लाएर दलित भनिएका जातिहरूसँग सहभोज गर्नुभयो। त्यो चान्चुने कुरा थिएन, त्यो 2027 साल वरिपरिका कुराहरू थियो। अब हामी कार्यक्रमका अन्तिममा आइपुग्यौँ।